केटी युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि म घुम्नको लागि जाँदैछु लामेर बिच जुमेरा 1। हेरौँ है त आजको घुमघाम कस्तो हुन्छ। म अलरेडी पुगिसकेँ लामेरमा। यो लामेरको इन्ट्रान्स हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब सुरु गरौँ घुम्नलाई है त। यहाँ चाहिँ मजाले सजाएको रहेछ, केराको बोटहरू पनि छ, यहाँहरूलाई म देखाउँछु। सानो वाटर पार्क पनि छ, अनि अगाडि चाहिँ बिच रहेछ। कस्तो राम्रो छ, वाउ। हेर्नुहोस् त, हरियाली हरियाली छ यहाँ। यो एउटा सानो के को बोट हो यो मैले थाहा पाइनँ है, तर राम्रो छ नि, सक्कली नै रहेछ। यहाँ घुम्दै गर्दाखेरि चाहिँ छुट्टै खालको आनन्द आउने रहेछ, फ्रेस फ्रेस फिल हुने, आनन्दको फिल आउने रहेछ यहाँनिर चाहिँ। अनि यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरूलाई अब कसरी आउने, कुन बस आउँछ, कुन मेट्रोमा आउँछ भन्ने इन्फर्मेसन चाहिँ म यहाँहरूलाई लास्टमा भन्छु है। यहाँ टन्नै रेस्टुरेन्टहरू छ, सपिङ सेन्टर, सेन्टर भन्नाले अब ठुलै सेन्टर त नभनौँ, तर सपिङ गर्नुको लागि सपहरू छ, मिठो मिठो खानेकुरा पाउनेहरू रेस्टुरेन्ट छ। आएर इन्जोय गर्नुहोस्। म पनि इन्जोय गर्दैछु। यहाँ आउनको लागि चाहिँ तपाईँ बसमा पनि आउन सक्नुहुन्छ, आफ्नै गाडीमा आउन सक्नुहुन्छ, ट्याक्सीमा आउन सक्नुहुन्छ। अब गाडीहरूमा आफ्नो गाडीमा आउनुभयो भने चाहिँ यहाँको पार्किङ चार्ज चाहिँ पर आवर 20 दिराम हो। 20 दिराममा 1 घन्टाको चार्ज लाग्छ यहाँहरूलाई। हुन चाहिँ यो बिच साइड हो, तर मलाई त्यहीँसम्म जान मन लागेन, उहाँहरू मान्छेहरू नुहाइरहनु भएको छ, त्यही भएर म यहीँबाट अलिअलि देखाइदिन्छु है। म जाँदिनँ उतासम्म। अब यो हो बिच साइड, दुईतर्फी छ, अर्कोतर्फी पनि म देखाइदिन्छु यहाँहरूलाई। घुम्नलाई मजा आउने ठाउँ, मलाई चाहिँ रमाइलो लागिरहेछ। एक्लै छु र पनि इन्जोय गरिरहेको छु म, एकदम रमाइलो छ। यो हो समुद्र किनार, किनारमा म रमाउँदै हिँड्दैछु, राम्रो लागिरहेछ। बच्चा बच्चीहरूले मलाई हेरिरहेछ अनि मलाई अलिअलि लाज पनि लागिरहेछ। अब म जस्तै यहाँ आउने, आराम गर्ने, समुद्रको हावा खाने, यदि यहाँहरूलाई स्विमिङ गर्न मनपर्छ भनेपछि स्विमिङ गर्ने, खानाहरू रेस्टुरेन्टमा खाने, इन्जोय गर्ने, साथीहरूसँग रमाउने, फ्यामिलीसँग रमाउने ठाउँ। यहाँ खेल्नको लागि केही यो बच्चाहरूको लागि 30 दिरहम चार्ज रहेछ होला। यो देखेर कसैलाई केही याद आयो? यसलाई कल भनिन्छ होइन, तर यहाँ चाहिँ पानी आउँदैन रहेछ। यदि यहाँहरू सिनेमा लभर हो भने, फिल्म हेर्न एकदमै मनपर्छ भने त्यसको लागि पनि यहाँनिर व्यवस्था छ। सिनेमा हल छ, राम्रो राम्रो सिनेमाहरू लाग्छ, हिन्दी, इङ्ग्लिस, नेपाली चाहिँ लाग्दैन रहेछ है, अफसोस। यो देखेर मलाई बच्चा बेलाको धेरै नै याद आयो। यो भिरकुटी मण्डपमा गएर हामी धेरै नै खेल्थ्यौँ फन पार्कमा। It's nice. मलाई घुम्दै जाँदा चाहिँ अझ झन् रमाइलो, झन् रमाइलो, झन् रमाइलो लागिरहेछ यो डलहरू देखेर, अनि सानो सानो स्टलहरू देखेर, अनि त्यहाँ सानो सानो मैले त्यो घोडा पनि देखाएँ यहाँहरूलाई है, त्यो देखेर टोटली हेर्नुहोस् न यहाँहरू कस्तो राम्रो राम्रो के क्युट क्युट चिज। यहाँनिर चाहिँ झुला रहेछ, हेर्नु न, मलाई कस्तो खेल्न मन लाग्यो, तर कोही पनि छैन, म एक्लै। केही छैन, चित्त बुझाउँछु म। अनि मैले चाहिँ भनेको थिएँ यहाँहरूलाई म लास्टमा बताउँछु, यदि तपाईँहरूसँग गाडी छैन भनेपछि कसरी आउने भनेर। यहाँनिर चाहिँ बस नम्बर 88, बस नम्बर 8 एन्ड बस नम्बर 9 आउँछ, अलि तल रोक्छ। बिचसम्म आइपुग्नलाई चाहिँ 5-6 मिनट जति लाग्छ, तपाईँहरू आउन सक्नु भइहाल्छ, त्यति त इजिली हिँड्न सकिन्छ नि त्यति है। ल आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्। यदि लोकेसन राम्रोसँग थाहा भएन भने कमेन्ट्समा भन्नुहोस्, म सेयर गरिदिन्छु है। I really enjoy my day, my evening. एकदम राम्रो भयो, एकदम रमाइलो भयो। मलाई जान मन लागिरहेको थिएन, तर पनि अब जानु पर्यो। अब म निक्लिन्छु यहाँबाट।
रहनुहोस् जहाँ रहनु भए पनि। आजको मेरो घुमघाम सकिसकेको छ। यदि यहाँहरूले नेपाली केटी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel, like, share, comments सबै गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि केही मिस्टेक छ, मैले कुनै गल्ती गरेँ भनेपछि त्यसलाई पनि सुधार्ने मौका दिनु होला। यहाँहरूले भनिदिनु होला यो ठाउँमा चाहिँ गल्ती भयो, सुधार्नु पर्यो। म अवश्य पनि आफ्नो गल्तीलाई सुधार्नेछु। अहिलेलाई बिदा मागौँ है त। Love you all.